आज हामी के पढ्छौँ? Tag question of imperative sentence. र सबभन्दा पहिला हामी के बुझ्ने, इम्पेरेटिभ सेन्टेन्स के हो त? इम्पेरेटिभ सेन्टेन्स पहिला हामी चिन्ने कसरी? इम्पेरेटिभ सेन्टेन्स हामी कसरी चिन्छौँ? इम्पेरेटिभ सेन्टेन्सको सुरुमा पहिला के आउँछ त? मेन भर्ब आउँछ। के आउँछ? मेन भर्ब आउँछन्। जस्तै यहाँ हेर्ने, गो अहेड, गो अहेड, यो के हो त? इम्पेरेटिभ सेन्टेन्स हो नि त। यहाँ चाहिँ यो के हो त? मेन भर्ब हो नि, होइन? अझ यहाँ हेर्ने, don't beat me, यो पनि के हो त? इम्पेरेटिभ सेन्टेन्स हो। तर सुरुमा के आयो त? डोन्ट आयो, होइन? इम्पेरेटिभ सेन्टेन्सको सुरुमा या त मेन भर्ब आउँछ या त डोन्ट आउँछ। के आउँछ? मेन भर्ब या त डोन्ट आउँछ। तर यो इम्पेरेटिभ सेन्टेन्स त पोजिटिभ हो, तर यो चाहिँ के हो त? नेगेटिभ हो। बुझ्यौ? अझै हेर्ने, इम्पेरेटिभ सेन्टेन्स के केबाट सुरु हुन्छ? अलवेज, अलवेज हेल्प मी, यो पनि के हो त? इम्पेरेटिभ सेन्टेन्स हो। यो पनि के हो त? इम्पेरेटिभ सेन्टेन्स हो। अब यसको सुरुमा हामी के हेर्छौँ? पहिला के हेर्छौँ? अलवेज हेर्छौँ। के हो त? अलवेज हो। त्यस्तै हेर, never, never mind, never mind this word, यो पनि के हो त? इम्पेरेटिभ सेन्टेन्स हो नि। यसमा हामी के हेर्छौँ? इम्पेरेटिभ सेन्टेन्स नेभर छ। तर याद गर्ने, इम्पेरेटिभ सेन्टेन्स पोजिटिभ होस् या नेगेटिभ होस्, तर यसको ट्याग क्वेसन हामी के प्रयोग गर्ने? जहिले पनि will you हो, पोजिटिभ होस् या नेगेटिभ होस्। अब हेर, यसको ट्याग क्वेसनमा हामी के प्रयोग गर्छौँ? Will you प्रयोग गर्छौँ। यसमा पनि हामी के प्रयोग गर्ने त? Will you प्रयोग गर्ने। यसमा पनि हामी के प्रयोग गर्छौँ त? Will you प्रयोग गर्छौँ। यसमा पनि हामी के प्रयोग गर्छौँ त? Will you प्रयोग गर्छौँ। के हेरियो कि इम्पेरेटिभ सेन्टेन्सको प्राय ट्याग क्वेसनमा हामी के प्रयोग गर्छौँ त? Will you. That may be positive or that may be negative. Always we have to use now will you in the tag question of imperative sentence. एउटा यो हो। अर्को कुरा हामी सुन्ने, इम्पेरेटिभ सेन्टेन्समा कहिलेकाहीँ हामी स्याल we पनि प्रयोग गर्छौँ।
बिन्दु बुला के चलावे।
के प्रयोग गर्छौँ? Shall we. अब कुन कन्डिसनमा हेर्ने, जब इम्पेरेटिभ सेन्टेन्सको सुरुमा के हुन्छ त? लेट्स हुन्छ। के हुन्छ? Let's, let's, let's go home, let's go home.
एक बुला के चलावे।
यो पनि इम्पेरेटिभै सेन्टेन्स हो, तर यसमा हामी सुरुमा के हेऱ्यो त?
बिन्दु खा जाने
लेट्स हेऱ्यो नि। यसमा पनि हामी will you नदिने, फेरि यसमा हामी के प्रयोग गर्ने त? के प्रयोग गर्ने? स्याल we प्रयोग गर्ने। के प्रयोग गर्ने?
केना के
स्याल we. र अर्को कुरा हेर्ने, जस्तै let us भयो, होइन?
मेसबा कने दिखेलो मलवा लांग करे।
Let us, let her, let them, होइन? Let them, let him, यो वर्डबाट जब हाम्रो इम्पेरेटिभ सेन्टेन्स सुरु हुन्छ भने कहिले पनि यसमा हामी स्याल we प्रयोग नगर्ने। जहिले पनि हामी के प्रयोग गर्ने त? Will you. के प्रयोग गर्ने? Will you. For example हेर्ने, let her dance, let her dance. अब हेर त, लेट छ नि, यहाँ के छ? हर छ। त let her यहाँ भर्ब भएन। अब यसमा पनि हामी के प्रयोग गर्ने त? Will you प्रयोग गर्ने कि स्याल we प्रयोग गर्ने? हामी स्याल we केमा प्रयोग गर्ने? अन्ली लेट्समा हो। Let after apostrophe s, let after apostrophe s छ भने मात्रै हामी के प्रयोग गर्ने त? स्याल we प्रयोग गर्ने। तर अरूमा जहिले पनि इम्पेरेटिभ सेन्टेन्समा हामी के प्रयोग गर्ने त? Will you. यानि इम्पेरेटिभ सेन्टेन्समा प्राय हामी ट्याग क्वेसनमा हामी के हाल्छौँ? स्याल we. तर बडीमा हामी के हाल्छौँ त? Will you. Shall we केमा हाल्छौँ त? लेट्समा मात्रै।
तर अरूमा हामी के हाल्ने त? Will you हाल्ने। के हाल्ने? अब अर्को तरिकाले म सिकाउँछु, अब अझै केही सिकाउँछु। ल, अब हामी इम्पेरेटिभ सेन्टेन्सको हामी ट्याग क्वेसन अहिले सिक्दैछौँ, अहिले इन्ड भएको छैन। तर आज हामी इम्पेरेटिभ सेन्टेन्समा त अहिलेसम्म तिमीहरूलाई के थाहा थियो कि हामी स्याल we प्रयोग गर्ने, के प्रयोग गर्ने, र अर्को will you हामी प्रयोग गर्छौँ। तर आज तिमीहरू के सिक्छौ यसमा हामी कान्ट you पनि प्रयोग गर्ने, वन्ट you पनि प्रयोग गर्ने। के प्रयोग गर्ने? कान्ट you र वन्ट you. अब हामी वन्ट you कहाँ प्रयोग गर्ने त्यो म यहाँ भन्दैछु, हेर। For requesting, for requesting, रिक्वेस्टिङको लागि हामी बढी रिक्वेस्ट जुन हामी गर्छौँ हो, बढी रिक्वेस्टको अनुभव भएमा अनि त्यस्तो इम्पेरेटिभ सेन्टेन्समा हामी के प्रयोग गर्ने त? वन्ट you प्रयोग गर्ने। के प्रयोग गर्ने? Want you. अब म यहाँ स्पेलिङ लेख्दैछु वान्टको, यो हो वान्ट, यो होइन, यो त वान्ट हो नि त, यो होइन, यो हो त, यो वान्ट र वान्ट you हामी प्रयोग गर्छौँ। वान्ट you थाहा थियो तिमीहरूलाई कि ट्याग इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसनमा वान्ट you पनि हुन्छ होइन? थाहा थिएन, आज फर्स्टै हामी सुन्दैछौँ। यहाँ हेर्ने, have food please. अब यसको ट्याग क्वेसन हामी के हाल्न सक्छौँ? वान्ट you पनि हाल्न सक्छौँ, तर will you दिँदा गलत हुँदैन, तर यसमा हामी वान्ट you पनि हाल्न सक्छौँ। किन यसमा के देखाएको त? रिक्वेस्ट देखाएको होइन, यसमा रिक्वेस्ट आउँदैन, रिक्वेस्टको मिनिङ आउँदैन। के भन्छ? Have food please, have food please. यो त रिक्वेस्ट भएको कारणले यसमा हामी के हाल्छौँ त? Want you. त रिक्वेस्टको बढी सेन्स आउँदा हामी के प्रयोग गर्ने इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसनमा? Want you. तर अर्को यहाँ सुन्ने, जस्तै स्कल्डिङ भयो, एनोइङ भयो। एनोइङ भनेको रिस होइन, रिस। जब हामी रिसाउँछौँ, कसैलाई हामी गाली गर्छौँ हो, जिस्काउँछौँ, नराम्रो शब्द भन्छौँ, त्यो सेन्समा इम्पेरेटिभ सेन्टेन्समा हामी ट्याग क्वेसनमा के हाल्ने त? कान्ट you हाल्ने। के हाल्ने? जस्तै हेर यहाँ हेर्ने, Shut up, shut up, यो के हो त? स्कल्डिङ होइन, यो के हो? स्कल्डिङ हो नि। Shut up, shut up, चुप लाग, यो त स्कल्डिङ भयो नि त। अब यसको हामी ट्याग क्वेसनमा के हाल्छौँ त? कान्ट you हाल्ने। के हाल्ने? Can't you, can't you. Don't tease the girls, don't tease the girls, don't tease the girls, girls. अब यसको पनि हामी के हाल्छौँ त? कान्ट you. केटीहरूलाई जिस्काउनु हुँदैन। Don't scold me, मलाई गाली नगर्नुहोस्। यो इम्पेरेटिभ सेन्टेन्समा हामी के हाल्छौँ त? कान्ट you हाल्छौँ। तर जेनरली त्यो इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसनमा हामी के हाल्छौँ? Will you. के हाल्छौँ? Will you. र अर्को स्याल we. ल, thank you all of you.